भेना चाहिँ कस्तो भेटिसक्नु भयो तपाईँले?
सो ल, अब चाहिँ हाम्रो यहाँ साली भेनाको ब्लाइन्ड।
छोरा हो कि भेना चाहिँ?
पानी चाहिँ खै पानी? अनि यो हाल्ने छैन के?
अँ, त्यसरी नै डुब्नु। So hey guys, फेरि पनि हेलो, नमस्ते, welcome back to the new day, new vlog. Hope सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि सन्चै छौँ। अनि आजको स्टार्टिङ रहेको छ हाम्रो हाइलक्स गाडीबाट, पछाडि ढालाबाट।
ढालाबाट।
ढालाबाट। अनि हाम्रो यहाँ हुनुहुन्छ दाइ, दाइ welcome छ मेरो लाइभ के अरे यसमा। अनि पछाडि साथी welcome छ तिमीलाई पनि। अनि आज चाहिँ हामी कहाँ जान लागेको भन्नुहुन्छ होला। हामी चाहिँ जान लागेको हाल अहिले भेटेटार त्यहाँ चाहिँ गइन्छ। अनि भनौँ न अब त्यहाँ गइन्छ, रमाइलो समाइलो गरिन्छ। यात्रा चाहिँ हाम्रो जम्मै 1 घन्टाको छ, 1-1.5 घन्टाको छ। त्यहाँ गएर रमाइलो समाइलो गरिन्छ। अनि आजै फर्किन्छौँ हामी, अहिले एकछिनमा फर्किन्छौँ। घुमिवरी त्यहाँ धरानभन्दा हल्का माथि नै, धरान अहिलेसम्म गएका थिएनौँ, त्यही भएर जान लाग्यो। साउन्ड चाहिँ के कस्तो आ don't mind guys. अनि आज चाहिँ म स्टार्टिङ पनि पुरै पुष्पा पारामा हानिदिइहालेँ। त्यसको लागि नि मन पराइदिनु होला सबैजनाले। अनि ल्याउ साथी हल्का चलपल पारामा बसिदिएको कि फेरि। चलपल ल। सो त्यही नै हो गाइस एभ्री वान। अनि let's go for 30K hit subscriber सबैजनालाई। अनि पछाडि बसेर हामी चाहिँ पछाडि किन बस्यो भन्दाखेरि पछाडि बस्यो भने हल्का हेर्न पाइन्छ कि सामानहरू है, कपडाहरू हेर्न पाइन्छ। अनि त्यही नै हो।
36 महिनाको वारेन्टी भएको।
सो ल, सनसेट यहाँबाट चाहिँ बबाल देखियो कि वा भाइले हेर्दाखेरि वा। अनि अहिले चाहिँ हाल रहेको छ है, 4:37 भइसकेको छ। हामी यति पनि निक्लिन लाग्यो, किन भन्दाखेरि अब काम दाम सकेर निक्लिन पर्छ नि त, निक्ले पनि त्यही भएको कारणले हो। अनि बुढियाहरू चाहिँ अगाडि छन्, हो त्यहाँ अगाडि बसिरहेको छन्। त्यही नै ल, अहिलेको लागि बाबाई, हामी एकछिनमा भेट्छौँ है त। अब के बाटोमा के कस्तो हुन्छ अनि देखाउँछु नि त है अहिलेको लागि। सो यस गाइस, ल, good morning everyone, this is next day. हिजो चाहिँ मैले उता गएको चाहिँ भिडियो बनाइनँ, किन भन्दाखेरि हल्का हिजोको लागि मेरो लागि फ्री डे, अनि आजको लागि चाहिँ हल्का बुढीले तनाव दिएको अवस्था। तँलाई भिडियो मेरो अब मलाई भिडियो मात्रै बना भन् त, तँलाई म चर्काइदिन्छु भन्न थालेँ, त्यही भएर। दुखेको रन्कामा मेरो बुढीले हान्छन् रे। अब हल्का सोचिरहेछ आज हाल्ने भिडियो अब के बनाऊँ के बनाऊँ भइरह, दिमाग हल्का चलेको छैन, माइन्ड हल्का ब्लाइन्ड भयो आज चाहिँ। ए अनि फेरि पनि ए तिमी hello baby, hello.
Baby.
Hello मचास, good morning, good morning सानो।
गुड मर्निङ, गुड आफ्टरनुन भइसक्यो कस्तो?
हुन्छ, गुड आफ्टरनुन पागलले।
होइन र, अब दादा कति बज्यो? 12 बज्यो। अनि त्यो के हो त?
ए, 12 बजिसकेको छ नि त। ल यस गाइज, ल आज चाहिँ let's see बुढा र बुढी हामी स्ट्रिट फुड च्यालेन्ज खेल्न जाँदैछौँ। मेरो विचारमा स्ट्रिट फुड खान चाहिँ जान्छौँ जस्तो छ। जाने रे बाबु बुढी?
जाँदैन, मैले खानु हुँदैन रे।
स्ट्रिट फुड के समथिङ त्यस्तै पानीपुरी चटपट अनि पौवा सौवा कौवा सौवा खाने के।
के हो पौवा?
पौवा भनेको त्यो जस्तो त्यस्तो पाइन्छ नि त, निम्किन सिम्किनहरू के, त्यस्तै त्यस्तै के स्ट्रिट फुड के।
अनि मलाई के थाहा त नि, मैले के भनेको थिएँ हिजै भ्लग बनाऊ भन्दाखेरि।
अनि आज ल भयो, ल गाइस, ल एभ्री वान बाबा, अहिले भेटौँ। यस गाइस, ल अहिले चाहिँ हामी हाल बाहिर निक्लिन लाग्यो, किन भन्दाखेरि आज चाहिँ कन्टेन्ट सोच्दा सोच्दै सोच्दै दिक्क लाग्यो, के बनाऊँ के बनाऊँ के बनाऊँ। अनि लेडिज पार्टीलाई चाहिँ आज मेरो च्यानलमा हल्का च्यालेन्ज खेलाइदिउँ भनेर खेलाइदिनु लाग्यो। अब के के च्यालेन्ज हुन्छ let's see, हेर्दै गरौँ है त। अनि अहिले चाहिँ हामी सामान लिन जान लाग्यो भने त साथी कहाँ कहाँ खोजिनँ मैले तिमीलाई भन त, तिमी मलाई यहाँ आएर बसिदिने यसरी।
हाल्नुपर्छ नि त अनि।
ले, कपडा लाउने पारो त्यस्तो हो साथीको छ। हामी चाहिँ अब मलाई पानीपुरी चाहिँ कहाँ पाउँछ भन्ने ऊ हो कि।
अस्ति त उयो राख्छु के अरे।
यहाँ राखेको लामो अझ त अन्त चाइनियल त राख्दैन नि फेरि मान्छेले नि। कस्तो ल यार, गिटी हुन्छ नि त नि। यहाँ राख्थ्यो कि हेरी, यहाँ राख्थ्यो ठ्याक्कै। आज छैन यार। अब उहाँ कहाँ पाऱ्यो, अब कता पुग्न पर्ने यो भगवान्, लौडा लाग्यो, लौडा लाग्यो के। सो ल अब जान्छौँ के भन्छ नि, जानै पर्यो, नगरी सुखा छैन। खाना नि खाइएनौँ हामीले, खाना खाइवरी च्यालेन्ज खेल्ने कि बेसी के हुन्छ। ल अब उतैतिर गएर भेटौँला त, जहाँ पाइन्छ त्यतैतिर गएर भेटौँला। अहिलेको लागि पानीपुरी लिन नि आइसक्यौँ। यहाँ चाहिँ पानीपुरी पाइँदो रहेछ। साथी चाहिँ बसिरहेका छन्। ल ए ल, अनि हामी चाहिँ कता टल्क्यो? म मान्छे नै दामी हो होइन। कुकुरहरूको मैले जति नै कत्रो कत्रो अब चाहिँ हजुर हजुर ए पानी चाख्ने मिठो। आहा, भात नखाएको पानी मात्रै खाएको डेन्जर मिठो भयो। अब प्रतीक्षा चाहिँ खेल्न सक्दिनँ भने चाहिँ भाउजू र अब मेरो बुढी मात्रै छ भने खेल्ने है कि तिमी नै हानिदिन्छ साथी आज च्यालेन्ज।
खाना खाएपछि हामी
खाना खाएपछि सक्दै सक्दैन नि त्यसले झन्।
को को खेल्ने?
प्रतीक्षा केटी महिला पार्टी मात्रै खेलिदिने भनेको कि
अब केटी खेल्ने भइहाल्यो
बुढी र मेरो वाइफ मात्रै, बुढी र मेरो वाइफ भन्दा चाहिँ बुढी र भाउजू निति भाउजू मात्रै के।
भइहाल्यो नि।
पिरो हालिदिनु,
राखिदिने हो।
हल्का पिरो हानिदिउँ भनाइदिउँ भनेर के। अनि त्यहाँबाट यो डेली भ्लग हाल्छु भने मेरो डिभाइसले हल्का साथ नदिएर नि अलि हल्का गाह्रै भयो। त्यही भएको कारणले चाहिँ मैले डेली भ्लग हाल्न सकिनँ। अनि यो अर्को कुरो चाहिँ कन्टेन्ट पनि नि हल्का अब न्यू युजर्सहरूको लागि चाहिँ हल्का गाह्रै हुँदो रहेछ। मलाई पनि त्यस्तै गाह्रो लाएर मैले नहालेको। साथीहरूको त डेली छ क्या है,
त्यसले हालिराख्नु पऱ्यो अहिलेसम्म।
हालिराख्नुपर्छ। ल पानीपुरी सानीपुरी लिएर जान्छौँ। अनि अब वहाँ गएर चाहिँ फेरि साथीको मोबाइलबाट बनाउनु पर्छ मैले, किन भन्दाखेरि मेरो मोबाइलले भ्याउँदैन अरे है। त्यो मेरोमा टिकटक हेर्दै बस्छ न है सानो। यतातिर चाहिँ दिउँसोमा चाहिँ बबाल गर्मी, घन्टीलेकै दिउँसोमा बबाल गर्मी, बिहान बेलुका र बिहान भएपछि त जाडो। तर त्यस्तो विधि जाडो छैन, पोखराको जस्तो मौसम चाहिँ छैन। अब पोखरामा त बब्बर जाडो लाउनु लाग्यो नि त। सिधै नै गाइस, ल अहिलेको लागि बाई। अब पानीपुरी सानीपुरी प्याक गरेपछि भेट्छौँ है त। ल हामीले चाहिँ पानीपुरी सानीपुरी चटपट चटपट लटपट लटपट सबै लिएर आइसक्यौँ। अब चाहिँ हामी घर जान पर्ने हुन्छ। सबैले खाना खाइसक्यो होला अनि पानीपुरी र चटपट चाहिँ यहाँ छ, पानी चाहिँ ऊ त्यहाँ छ। हाम्रो चाहिँ साथीले भुकिरहेका छन्। अब गइन्छ अनि एकैछिन भिडियो बनाइन्छ अनि त्यसपछि खाना खाइन्छ। साथीले त खाना खाइहाल है।
म त ल्याम ल्याम हानिदिने हो।
साथीले ल्याम ल्याम ल्याममा हान्छन् त्यो। अब त्यहीँ गएपछि डिसिजन हुन्छ, किन भन्दाखेरि चटपट ओसिहाल्छ कि फेरि त्यो तनाव छ हल्का। भाउजू र के अरे मेरो बुढीले चाहिँ च्यालेन्ज खेल्छ होला मेबी। अब त्यहाँ गएपछि डिसिजन हुन्छ के हुन्छ, नत्र बुढी र म नै खेल्न सक्छौँ। हाम्रो भर छैन, भर छैन हजुर भर छैन, जीवनमा कसैको डर छैन भने जस्तै माया पिरती लाउनलाई केही गर्नु पर्दैन। म के बोलिरहेको छु मलाई नै थाहा छैन। यहाँ चाहिँ डेन्जर ठुल्ठुलो मन्दिरहरू छन्, त्यो गर्नुहोस् होला सबैजनालाई। ल अब त्यही नै यतातिर चाहिँ गल्ली नै भयो। यतातिर चाहिँ धेरै जसो चाहिँ यस्तो टेम्पूहरू चल्दो रहेछ, रिक्स अटो हो यस्तो चल्दो रहेछ कि। त्यही नै यो त फेरि यहाँ आइस भाइ, त्यही नै होला। एभ्री वान गाइस, अहिलेको लागि बाई। अब उतैतिर गएर भेटौँला है त, घरतिर गएर। अहिलेको लागि धेरै नबोलिकन बाई बाई भन्न चाहन्छु म अहिलेको लागि चाहिँ। यहाँ पानीपुरीहरू हाल्दैछौँ।
त्यो कति थोरै अचारको अचार, पानी पनि थोरै हो।
ल अनि थोरै हाल्दै अन्त नि के गर्ने त, थोरै हाल्दै। ल आउँछ यहाँ चट्ट पानीपुरी
यसले पुऱ्याउँछ हो दुई प्लेट।
पुगिन्छ कि
त्यही भएर तिमीलाई त पकाउनु मन लाग्दैन कि।
तिमी पठाइस् त नि।
पानी पनि यति ल्याइदिनु।
ल अब चाहिँ यहाँ खाइसक्यो अरे। अनि अब चाहिँ हामी एकैचोटि अहिले हाल्ने होइन कि
कसले हाल्नु?
उतै लगेर हाल्ने सबै त्यहाँ उसमा हाल पर्दैन त फुटाल्न नै, नफुटालिकन हाल्नु। पिठे हालिसक्यो अहिले। ल अहिले अब च्यालेन्ज गर्नेलाई भेटौँला है। अहिलेको लागि बाई बाई। ल भन ल
कति मिनटमा खाने हो र?
जति मिनटमा।
भेडा चाहिँ कस्तो भेटिसक्नु भयो तपाईँले?
सो ल अब चाहिँ हाम्रो यहाँ साली भेनाको ब्लाइन्ड फोल्ड च्यालेन्ज पानीपुरी र के भन्छ अरे
चटपटे हालेर नखाऊ है,
पुरी होइन कि चटपटे हो?
चटपटे त।
भन्न पाउन्न भेनाजु।
पानी। यो चाहिँ आलु हो। हात धोएर आएको है, म त हात धोएर आउँछु।
मैले नै हात धोएर हो कि भेनाजु।
पानी चाहिँ खै पानी अनि यो हाल्ने छैन के?
अँ, त्यसरी नै डुब्नु।
डुबाउने हो। अँ, भेटियो भेटियो।
मैले चटपटे भेट्नु पऱ्यो नि त। यो हो चटपटे। भेनाजुले आँखा देखिरहनु भएको छ।
कसम भगवान् कसम देखेको छुइनँ, अगाडि मन्दिर छ।
ए
म कहिले झुटो बोल्दिनँ नि। अघि हेरेको थिएँ, त्यसैको अन्दाजले खाइराख्नु।
अगाडि हालिदिनुपर्छ क्या एउटा भेनाजुलाई। भेनाजु यिनीहरूलाई पनि राखिदिनु है। बेबी लाऊ।
न खाऊ।
ए नखाने
मिठो पो हुँदो रहेछ आँखै धुने पनि।
हो, अगाडि हाल्नुपर्छ क्या।
हो। ओए अगबारे नहाल है, म त पिरो सक्दिनँ नि।
होइन कि त्यो आँखा छोपेर नि मिठो भएन कि, साली भेनाले खा भएर मिठो भयो।
अँ, त्यो पनि होला। खोइ
खै मनोजले लुकाइदिन्छ क्या अचार?
ओए नसारिदेऊ त।
म क्यामेरा गरिरहेको छु।
ए म त तिमीले सारिदिनु कि भनेर।
ओए अरूलाई राखिदिनु पर्दैन?
पर्दैन भेनाजु, हामी साली भेना मात्र खाने हो, यस्ताहरूलाई किन राखिदिनु र।
ए, किन मेरो फोनमा?
आँखा खोल्न पाउन्न।
ल।
पिरो है।
मनोज भाइ कहाँ गयो हौ मेरो आलु खोइ?
हजुर,
मनोजले लगिदियो। त्यो लुकाउनु पाउन्न है।
कसले नुका होला।
लुकाउँदा पनि हुन्छ खोजेर खाने, तर यहीँ टेबलमा लुकाउनु
भेनाजु फोन उठाउनु न, फोन कसको आयो? आँखा चाहिँ खोल्न पाउन्न है फेरि,
भयो। मलाई त पिरो भयो।
खानु खानु।
त्यस्तो पाउन्न। अँ
कति अझै टन्नै खाँदैन।
तर कस्तो पिरो खायो भेनाजु, पिरो है यो पानी।
ओ कस्तो के आ।
पानी पिरो छ क्या। आँखा खोल्नु भएको भेनाजुले। ए तर साली भेना मात्र बसेर खायो भने मिठो हुँदो रहेछ है। मनोजलाई पनि पठाइदिनु बाहिर भेनाजु,
जाऊ मनोज बाहिर।
क्यामेरा त्यति अड्काइदियो है। अचार भेट्नुभयो भेनाजु? छैन र? ला फुट्यो अचार भेना हो।
होइन हालेर खाएर हुन्छ।
अचार हाल्नु भयो। अब भेनाजुले होइन हेर्नु भयो आँखा, यहाँ अचारै होइन भेना त्यस्तो होइन क्या।
कसम हेर।
आमा तपाईँले आँखा हेर्नुभयो, पख्नु न, म क्यामेरा हेर्छु अहिले एकछिन। मैले लुका हो यहाँ। ऊ हेर्नु भएको भेनाजुले, मैले हेर्नु पाउन्न।
भाइ पानी देऊ न। एमएचएस पिरो भयो।
पानी पनि खान पाएँ।
गरेर खानु।
पिरो भयो क्या।
अगाडि हाल्दै थिएँ कि मैले भेना चाहिँ एउटा।
ओहो।
होइन। मनोज लौ। लौ।
खोइ यो नि सकिएछ आलु।
मनोजले मनोजको गर्लफ्रेन्डबाट ल्याएर क्या भेनाजु, त्यो थोरैदेखि है, कस्तो लोभिने है, अलि धेरै दिनु।
कहाँबाट ल्याएको भाइ?
यही माथि अन्छा कि कुन भन्ने ठाउँबाट।
अन्साकोबाट ल्याएर नि त, नामै तोकिदिनु नि त।
त्यो बुढी आमाको घर, आमाको नाम अन्छा अरे।
पिरो भयो।
पिरो भयो। पानी खानु पाइँदैन?
पाइन्न।
मेरो भाइ।
हजुर।
तिमी पनि खाऊ न के?
म त खान्न।
हाँडी टोका नै भेट्नु हुँदैन नि।
साल र भेनालाई मोज छ कि छोडिदिनु।
यो पानी चाहिँ कति अमिलो हौ।
पिरो पनि त्यही पानीमा हो नि भेनाजु।
हँ?
पिरो पनि त्यही पानीमा हो कि।
पानी कति अमिलो राम।
सक्यो पानीपुरी? सक्यो भेनाजु, अब चटपटे।
सक्यो?
अँ, पानीपुरी सक्यो, अब चटपटे।
पानी सक्यो कि पुरी सक्यो?
पुरी।
चटपटे सक्यो। छाना खानुपर्छ।
भेना, तपाईँलाई केही कुरा सोध्न मन लागेन मलाई?
ए, म त सालीसँग बसेर खानु पाएँ, मक्ख भएको।
ए, हातले खान्छु है म।
अँ। पिरो भयो क्या। ओए, म्याचेस!
सुन्दैन नि यहाँबाट बोलेको अब।
उनीहरू नै खाँदैन।
उता भिडियो बनाउँदै थियो नि तिनीहरू नि।
फेरि यो खाँदा जसले पानी खान्छ, हार मान्छ, त्यसले खोर्सानी खानुपर्छ है त। सुन्नुभयो?
ल, म पानी खान्न। खान्न तर लास्टै पिरो भयो।
मैले हारेँ भन्नु, म खोर्सानी ल्याइदिन्छु एउटा।
लास्टै पिरो भयो गाइज है, एकदमै पिरो भयो। तर रमाइलो पनि भइरहेको।
सालीसँग बसेर खानु है।
सालीसँग बसेर खानु। म त खानै नसक्ने भइसकेँ यार।
त्यही त नि, हार मान्नु नि त।
मान्दिनँ हार त। कति पिरो हालेको कि, यस्तोमा त पिरो नहाली ल्याउनु नि।
नबोलिकन बस्नु एकछिन, चुप्प गरेर मुख पनि नखोलिकन हराउँछ। भेनाजले खानु भएन, भेनाजले हार मान्नु ल।
खोर्सानी नै पऱ्यो भाइ।
चक्लेटको व्यवस्था छैन भन्नु न।
भाइ, चिनी सिनी चक्लेट म केही लिएर आउँदा यार, म त पिरोले मरेँ। पानी पो खाइँदा पाइँदैन त, चिनी खानु पाइन्छ होला नि।
केही पाउन्न। केही पनि पाउन्न।
हो?
पानी यही पानीपुरीको पानी मात्र खानु पाइन्छ खोइ त। यो पानी मात्र खानु पाउँछ।
त्यो पनि पिरै छ।
सक्नुहुन्न नि, इन गर्दै हुन्छ आकृति।
सक्नुहुन्न?
म त इन गरिदिनु पऱ्यो है।
ल खोलिदेऊ। ल यहीँ इन गरिदेऊ।
म त लास्टै पिरो भयो। मैले त यो भाइले अक्क गरेर धेरै हालेर ल्याएछ, मलाई थाहा भएन, यति पिरो हालेर ल्याउँछु नि म।
काने पोल्यो। लाज लाग्ने यस्तो पिरो ल्याउनु अर्काको भेनालाई।
लास्टै पिरो भयो यार, हत्तरीका।
हामीले सो गाइज अब दिदी र ए सरी भेना र सालीले खाएर नि भ्याइसक्यौँ। भ्याएको चाहिँ छैन, भेनालाई अति भएर अनि छोडिदियो। तर भेनालाई एउटा खोर्सानी चाहिँ खुवाउनु पऱ्यो, तर हुन्न बिचरा गाह्रो भइसक्यो, रुनु भइसक्यो। मनोज चाहिँ क्यामेराको पछाडिबाट थुक निलेर बसिरहनु भएको, उसलाई दिन्छौँ हामी हो।
लास्टै गाह्रो भयो है।
बिचरा थुक निल्दै हेर्नु त भेना चाहिँ तपाईँलाई माया लागेन?
बसिरहेको ल भाइ, यो चाहिँ तिम्रो भाग भनेर छोडिदिए हो, मैले नसकेर नछोडे होइन कि अलिकति होइन उब्रिन्छ भनेर छोडिदिए हो होइन।
हामीले अगाडि सल्लाह गरेको थियौँ है, पिरो भएको नाटक गऱ्यौँ अनि तर भेनाजुको हेर्नु त गाइज पसिना आमा, यति धेरै पसिना आउँदो रहेछ।
तर लास्टै पिरो भयो।
अनि यति नै हो भिडियो, यहीँ इन्ड गरिदिने हो। हजुर आउनुहोस् न त, इन्ड गर्नुहोस् यस्तो गरेर।
होइन, गर्दै गर्दै।
आउनुहोस् न, आउनुहोस् न, हजुरलाई पनि क्यामेरामा देखा पर्नुपर्छ कि।
मिल्दैन, मैले है अघि नै गरिसकेँ।
हो।
सो गाइज आजको भिडियो चाहिँ यति नै थियो।
ल गाइज, एकदम रमाइलो भयो होइन साली भेनाको, तर लास्टै पिरो भयो।
के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला।
मैले नसकेर हारै मानेर छोडिदिएँ होइन।
भेनाकोमा नि भेना र सालीको च्यालेन्ज कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। आजको भिडियो यहीँसम्म। हस्त बाबाई, नमस्ते, जय नेपाल गरिदिनु।
नमस्ते, जय नेपाल।